हेलो,
हजुर
तेजेन्द्रजी हो?
हजुर हजुर हो।
म जयकिशन बस्नेत बोलेको।
ए हजुर दाइ नमस्ते।
यो त्यो भेलु बाजेको त्यो एउटा त्यो खै के के खबर आयो, के साँचो हो है?
यो खबर साँचो नै हो दाइ, साँचो नै हो। भर्खरै 10-15 मिनट अगाडि चाहिँ उहाँ बित्नुभयो।
अलिक कुरा गर।
ए त्यो के भएर रहेछ?
त्यो भएको त अलिकति सामान्य बिरामी हुनुहुन्थ्यो हिजो चाहिँ, के सास फेर्न चाहिँ गाह्रो भइरहेको थियो उहाँलाई।
उहाँले त्यो अहिले के अरे रक्सी छोड्नु भएको थियो कि खाइरहनु भएको थियो?
रक्सी त खाइरहनु भएको थियो, छोड्नु भएको थिएन।
त्यो एउटा त्यो कता हो त्यो टिकटकमा एकजना को केटीको आइडीबाट उहाँ लाइभ आइरहनु हुन्थ्यो नि।
गीता तिम्रो माइक जोड किन साउन्ड आउँदैन होला।
हो आइरहनुहुन्थ्यो, लाइफमा टिकटक लाइफमा आइरहनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँ घर जानु भएको रहेछ, घर गइसके पछाडि 2-3 दिन बिरामी पर्नु भएछ।
ए अनि त्यो लाइभ बस्दाखेरि के रक्सी खुवाएर लाइभ राख्थ्यो अरे हो मैले सुनेको।
के भन्नुभयो भाइ, म गाडीमा छु, मैले स्पष्ट बुझेको छैन भन्नु त फेरि।
त्यो लाइभमा हाम्रो भेलु बाजेलाई रक्सी खुवाएर लाइभमा राखिन्थ्यो अरे भन्ने हल्ला आइरहेछ हो त?
त्यही त, त्यो त मैले पनि देखेन होइन, अब सुन्नमा चाहिँ मैले पनि त्यही सुनिरहेको छु दाइ।
ए उहाँको त्यो मृत्यु भएको चाहिँ साँचो है यो कुरो?
त्यो चाहिँ साँचो हो। मैले भर्खर फोन गरेर सोधेँ, म पनि बुटोल जाँदैछु, मेरो बहिनी बिरामी भएर रेफर गरेको छ त्यही अस्पतालले नै।
तपाईँ
ए अहिले भेलु बाजे कता प्युठानमै हो?
उहाँ प्युठानको जिल्ला अस्पतालमा हुनुहुन्छ। दिनभरि सँगै थियौँ, मैले भर्ना गरेर दुईवटा ग्लुकोज पानी चढ्दासम्म म उहीँ थिएँ।
ए अहिले तपाईँ उहाँसँगै हुनुहुन्थ्यो भेलु बाजेसँग?
छैन, म अहिले चाहिँ छैन, अघि त भर्ना गरेर अनि उहाँसँग उहाँको ज्वाइँले राखिदिएर पैसा
ए
के कारणले?
उपचार गर्नलाई पैसा यताउति गराएर छोडिदिएर म चाहिँ बुटोल निस्केको छु।
त्यो डक्टरले कारण के भनेर खुलाएन है?
त्यो म अहिले केही बुझ्नै पाएको छैन कि दाइ, म गाडीमा छु। त्यो चाहिँ भोलिसम्म खुल्ला अथवा म अहिले गाडीबाट झरेँ भने बल्ल फोन गरेर सोध्छु। तर मृत्यु भएको चाहिँ सत्य हो, मैले आधिकारिक फोन गरेँ उहाँको ज्वाइँलाई। बाँकी कुरा के कारण यताउति सबै केही बुझ्न पाएको छैन। म बस गाडीमा छु, पछि म बुझ्छु।
ए ओके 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 तेजेन्द्रजी, म तपाईँलाई भोलि कल गर्छु।
ए हुन्छ दाइ, हुन्छ दाइ।
हवस्, thank you.
नमस्कार। भर्खरै एउटा दुखद खबर आएको छ। हामी सबैले रुचाएको व्यक्तित्व भेलु बाजेको भर्खरै दुखद निधन भयो भन्ने खबर आइसकेपछि हामीसँग नायक जयकिशन बस्नेत पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, भर्खरै तपाईँले पनि कल गरेर बुझ्नुभयो कि भेलु बाजेको दुखद निधन भएको साँच्चै हो भनेर। यो खबर सुन्दा कस्तो लाग्यो?
एकदमै दुःख लाग्यो। सबैभन्दा पहिला चाहिँ मैले फेसबुकहरूमा धेरैको पोस्ट देखेँ होइन। सबैभन्दा पहिला मैले हाम्रो ईशा गुरुङजी हुनुहुन्छ नि, उहाँको पोस्टमा देखाएको थिएँ होइन। त्यसपछि म अलि आत्तिएर मैले धेरैलाई फोन गरेँ होइन, प्रायःको फोन लागेन। अनि त्यसपछि हाम्रो भेलु बाजेलाई एकदम नजिकबाट चिन्ने र उहीँ प्युठानकै हाम्रो तेजेन्द्रजीलाई मैले कल गरेँ होइन। भेलु बाजेलाई उहाँले एकदम नजिकबाट चिन्नुहुन्छ, उहाँलाई कल गरेर कन्फर्म गर्दा चाहिँ साँच्ची नै होइन भेलु बाजे चाहिँ हामीलाई छोडेर गइसक्नु भएको रहेछ। र अहिले दिउँसो हाम्रो तेजेन्द्रजीले नै उहाँ हाम्रो भेलु बाजेलाई हस्पिटल भर्ना गर्नुभएको रहेछ। हाम्रो तेजेन्द्रजी चाहिँ बुटो लाउँदै हुनुहुँदो रहेछ होइन। उहाँ गाडीमा भएर अलिकति लामो कुराकानी चाहिँ हुन पाएन, तर भेलु बाजेको मृत्यु भएको कुरा चाहिँ साँचो नै रहेछ होइन। एकदमै दुःखद घटना, किनभने होइन भेलु बाजे भनेको होइन आफूले कति ठाउँमा गाली खाई खाई खाइको पनि होइन अरूलाई मनोरञ्जन दिने मान्छे भन्छु कि म उहाँलाई। किनभने होइन मान्छेहरू पनि त्यस्तै फेरि उहाँलाई होइन अब रक्सी खान दिने, मुख छाड भनिदिने होइन, कोही टिकटक बनाउने, कोही रिल बनाउने, कोही सामाजिक सञ्जालमा इन्टरभ्यू लिने होइन। तर उहाँ अब बिचरा के गर्छ अब एउटा गाउँको मान्छे होइन।
हजुर, तै पछिल्लो समयमा त उहाँलाई खाना पकाएर दिने मान्छे पनि भएन भन्दैछ त, उहाँको श्रीमती भयो।
सो उहाँको श्रीमतीको नि केही समय अगाडि उहाँको नि मृत्यु भएको थियो होइन। एकदम अब बुढेसकालमा अब होइन बुढेसकालमा श्रीमती बितेपछि होइन उहाँ एक्लो त एक्लै हुनुहुन्थ्यो होइन। तर एकदम उहाँको मृत्यु हुनुको कारण चाहिँ मैले बुझेअनुसार होइन रक्सी नै हो, मेन कुरा रक्सी नै हो होइन।
त्यो रक्सी चाहिँ टन्नै खाने भेलु बाजे।
रक्सी खाने मैले तेजेन्द्रजीलाई नि सोधेँ होइन, भेलु बाजेसँग नि मेरो कुरा भइरहन्थ्यो, उहाँले बेला बेलामा मलाई फोन गरिरहनुहुन्थ्यो होइन।
हजुर।
भेलु बाजेले पहिला पहिला उहाँ टिकटकमा उहाँको आइडी हुँदाखेरि होइन टिकटकबाट मसँग पनि लाइभमा कयौँचोटि जोडिनुहुन्थ्यो होइन। र
तपाईँले कल गरेर पनि बुझ्नु भएको छ के छ खबर यताउति भनेर।
किनभने सामाजिक सञ्जालमा एकदम झुटो खबरहरू पनि कहिलेकाहीँ आउँछ नि त, त्यही भएर हो कि होइन भनेर मैले तेजेन्द्रजीलाई गर्दाखेरि साँच्चीकै मृत्यु भएर चाहिँ
हो, तपाईँको कन्ट्याक्ट पनि भइरहेको थियो क्या पहिले उहाँ डेट नआउँदा अगाडि पनि?
हुन्थ्यो। मेरो अस्ति केही दिन अगाडिसम्म पनि मेरो कन्ट्याक्ट भइरहेको थियो।
हो।
के अरे उहाँ खै कुन चाहिँ एउटा केटीको आइडीबाट लाइभ आउँछ, तपाईँ किन लाइभ नआयो भनेर मलाई भन्नुभएको थियो।
ए तपाईँलाई पनि भन्नुभएको थियो त्यसो भेलु?
मलाई भन्नुभएको थियो खै कसको नम्बर हो मलाई थाहा छैन होइन, मलाई त्यसरी फोन आएको थियो केही समय अगाडि हो त्यो चाहिँ होइन। म त के भन्छु भने होइन, भेलुबाजेको अब एकदम बुढेसकाल त लागिसकेको नै सकेको थियो होइन, तर पनि होइन मृत्युको मुख्य कारण चाहिँ रक्सी नै हो।
हजुर।
रक्सी र रक्सी खुवाउनेहरूको पनि गल्ती देख्छु क्या म त, किनभने होइन भेलु बाजेलाई भिडियोमा ल्याएर उहाँलाई मुख छोड्न लगाएर होइन, मामु राकाबान राकाबान उहाँले बोलाइ फेरि स्वादिलो पाराले बोलिदिनु हुन्थ्यो क्या।
हो हो।
अनि उहाँको भिडियो आफ्नो आइडीहरूमा हालेर आफ्नो आइडी ग्रो गराउने मान्छेहरू थुप्रै थिए क्या, कोही डलर कमाउन, कोही आफ्नो आइडीमा फलोवर बढाउन होइन। अनि अब बुढो मान्छे होइन, एउटा गाउँको मान्छे होइन, त्यो बोलेपछि रक्सी खान दिएँ त भनेर भनेपछि अब उनीहरूले पनि रक्सी खान दिने। अनि यसरी गर्दा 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 भेलु बाजेलाई बिगारे हो क्या।
दाइ भेलु बाजेलाई त चुनावमा पनि गलत प्रयोग गरियो नि दाइ। हेर्नु त, चुनावमा प्रचार प्रसारको लागि भेलु बाजेलाई पर्यो।
पहिला हो त हो नि पैसा दिइदिए ल ठिक छ, चुनाव प्रचार प्रसारसम्म ठिक छ, भेलु बाजे प्रख्यात हुनुहुन्थ्यो होइन, अब कोही कुख्यात हुन्छन् कोही प्रख्यात हुन्छन् होइन, उहाँले अलिकति मुख छाडे पनि दर्शकहरूले चाहिँ जनताहरूले चाहिँ उहाँलाई मन पराउनु हुन्थ्यो होइन।
हजुर।
कुनै पार्टी कुनै नेताहरूले उहाँलाई युज गर्यो ओके, त्यसमा केही छैन, किनभने होइन धेरै ठाउँमा यो विदेशहरूतिर नै अलिकति चर्चित मान्छेहरूलाई युज गर्छन्, तर होइन युज गरेर रक्सी खान दिनु चाहिँ झुर हो क्या। किनभने रक्सीको कारणले होइन कति पीडा हुन्छ, कति शरीरलाई हानि हुन्छ भन्ने कुरो ज्वलन्त उदाहरण म आफै छु। मैले धेरै चिज सिकाएको छु कि रक्सीको कारणले गर्दाखेरि।
हो।
मैले त्यही भएर एउटा कसमै खाएर होइन लगभग 2-3 वर्ष भयो मैले मुखमै हालिनँ क्या त्यही भएर। तर उहाँलाई चाहिँ के भने होइन, यसलाई यो बल्दै रक्सी हानिदिन्छु। अब एउटा बेरोजगार मान्छे, वृद्ध मान्छे होइन, कसैले आएर रक्सी हानिदिन्छु ऊ भनेपछि होइन उहाँले पनि के के भनिदिनुहुन्थ्यो। अझ मैले सुनेको होइन, टिकटक बन्द भएपछि म यस्तो लाइभ साइभ त म आएको छैन होइन, मैले सुनेको खै कुन चाहिँ एउटा केटीको आइडीबाट होइन उहाँ हरेक दिन लाइभ आउनुहुन्थ्यो अरे।
हजुर। हो।
अनि मैले अस्ति कहिले हो एउटा टिकटकको भिडियो हेरिरहेको थिएँ होइन, हाम्रो मेरो एकदम एकदम अभिन्न मित्र हुनुहुन्छ राज गुरुङ होइन, राज गुरुङको एउटा लाइभको एउटा भिडियो मैले हेरेको थिएँ कि, अनि त्यो भेलु बाजेलाई रक्सी खुवाएर लाइभमा राख्यो भनेर त्यहाँ झगडा परिरहेको थियो।
हो। ए
राज गुरुङ, ओली किङ, अनि खै को को सुगर ड्याडी भन्ने को को होइन, त्यहाँ केटीहरूलाई त्यो खै को केटी मैले नाम ठ्याक्कै बिर्सिएँ होइन, त्यो केटीलाई राज गुरुङ, ओली किङ यिनीहरूले सम्झाइरहेको थियो।
हो।
त्यो केटी खै को केटी होइन, भेलु बाजेलाई युज गरेर डलर कमाउने, पैसा कमाउने मान्छे, उसले त्यहाँ मुख छोडिरहेको थियो। फेरि
पैसाको लागि हेर्नु त भेलु बाजे।
त्यो राज गुरुङ ओली किङहरूलाई मुख छोडिरहेको थियो, त्यो को केटी हो होइन। किनभने यो लाइभ जब सरकारले बन्द गर्यो त्यहाँदेखि म लाइभ आएकै छैन, लगभग लगभग एक वर्षै हुन लागिसक्यो होइन, खै कति भयो मलाई थाहा छैन, 8-9 महिना त भएन होला।
हो।
त्यही भएर लाइभ सम्बन्धी मलाई त्यति जानकारी छैन अहिले।
ए त्यसो भए भेलु बाजेलाई टन्न रक्सी खुवाउने अनि टिकटक लाइभमा आउने।
अनि त्यो कहिलेकाहीँ टिकटकमा जस्तै मेरो अस्ति बद्रीबहादुर रिलिज हुँदाखेरि त्यो गीतहरू त्यो क्लिपहरू हाल्नलाई टिकटकमा गइन्थ्यो नि त, त्यो जाँदाखेरि अनि आकाल झुकल भेलु बाजेको भिडियोहरू आइरहेको हुन्थ्यो क्या, मान्छेले काटेर हालिरहेको हुन्थ्यो। ओ भेलु बाजु फेरि आयो, भेलु बाजे मेरो टिकटक आइडीमा फ्रेन्ड हुनुहुन्थ्यो फेरि, उहाँको पहिलाको रियल आइडी अहिले छ कि छैन मलाई थाहा छैन होइन।
ए
अनि ए भेलु बाजे फेरि लाइभ आउनु थाल्नु भएछ भनेर मैले कहिले हो 1-2 घन्टा लाइभ पनि हेरेको थिएँ मैले। एकजना अमेरिकामा बस्ने फिटम्यान कि हिटम्यान भन्ने समथिङ एकजना हुनुहुन्छ एउटा बडी बिल्डर होइन, उहाँसँग लाइभ हेरिरहेको थिएँ मैले, त्यो हाम्रो सेकु धमाका छ नि हेरिरहेको थिएँ।
हजुर।
पछि पो मैले याद गरेँ क्या, यसो हेरेको त त्यहाँ अर्कै केटीको नाम थियो कि समथिङ, खै गीता सीता खै के गीता सीता अथवा के यस्तै नाम छ के, अनि उहाँको आइडी रहेछ। म त छक्क परेँ। मैले जुन अहिले भनेँ नि त, मैले भेलु बाजुले फोन गर्दा के हो तपाईँ त लाइभ आउनु थाल्नु भएछ को भन्दा होइन खै को नानी हो के के भने मैले ठ्याक्कै एक्ज्याक्ट नाम बिर्सेँ, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन।
हो। हो।
अनि मैले सुनेको अनुसार अहिले तेजेन्द्रजीले पनि भन्नुभयो होइन, भेलु बाजेको एकदमै नजिक मान्छे र उहाँको अरू मान्छेले मलाई भन्नुभएको थियो क्या, लाइभमा अरूको लाइभमा आफ्नो आइडी ग्रो गराउन, अहिले मैले जुन भनेँ नि त भेलु बाजेलाई ल्याउने सायद रक्सी खुवाएर राखिन्थ्यो किन, त्यो मलाई थाहा छैन है, अरूले भने मैले सुने हो, राज गुरुङले भने पनि सुने, टिकटकको एकदम हिरो राज गुरुङ भनेको होइन, मनको मान्छे हो, ओली किङ होइन, अरू पनि थुप्रै मान्छेहरूले त्यहाँ कहिलेकाहीँ आकल झुकल लाइभ मैले हेरिरहेको हुन्थेँ कि भेलु बाजेलाई वृद्ध भइसकेको मान्छे होइन यसरी रक्सी खुवाएर लाइभमा ल्याउन हुँदैन भनेर टिकटकको लाइभहरूमा मान्छेहरू बसेर होइन त्यो लाइभमा त्यो कन्भर्सेसन भएर मैले ठाउँ ठाउँमा देखिरहेको।
हो।
यदि त्यो हो भने होइन, यदि रक्सी खुवाइ खुवाइ लाइभमा राखेको हो भने होइन, त्यो जो केटी हो उसको पनि ठुलो गल्ती छ, उसले सजाय पाउनुपर्छ,
उसलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
त्यसरी अर्कालाई रक्सी खुवाउने हो त दाइ।
एउटा वृद्ध मान्छे, त्यही माथि बिरामी मान्छे, केही समय अगाडि एकदम बिरामी भएर, एकदमै बिरामी भएर उहाँबाट काठमाडौँ ल्याएर उपचार गरेर फर्काएको होइन उहाँलाई, हामी आफै पनि सहयोग गर्नु पुगेको थियौँ नि, हामी गएको थिएनौँ।
हो।
अब म जिन्दगी रक्सी खान्न भनेर गएको मान्छे भेलु बाजे, अब त्यहाँ
कसले बाध्य बनायो यसरी?
अब मैले अहिले तेजेन्द्रजीलाई फोन गरे अनुसार र त्यो त हाम्रो भिडियोमै छ होइन, र मैले अहिले त क्यामेराभन्दा बाहिर अरू मान्छेहरूलाई पनि मैले त्यहाँ अरू भेलु बाजेको नजिकका मान्छे अरू पनि थुप्रै चिन्छु क्या। मैले अर्को कुमार भन्नेलाई फोन गरेको थिएँ, के कुमार हो मैले कस्तो ठ्याक्कै बिर्सेँ, उहाँलाई फोन गरेको थिएँ होइन। सबले के भन्थ्यो भने होइन, उहाँलाई मान्छे अलिकति वृद्ध त हुनुहुन्थ्यो जयकिशन दाई होइन, तर उहाँलाई चाहिँ रक्सी खुवाएरै मारेको भनेर उनीहरूले समेत भन्यो क्या। यो गलत युज भयो क्या,
डाइरेक्ट भन्ने है, रक्सी खुवाएरै मारेको।
प्रायले त्यही भन्यो मलाई। हो उहाँको उमेर त भइसक्यो, कति वर्ष हुनुभयो एक्ज्याक्ट मलाई थाहा छैन होइन, तर यति रमाइलो मान्छे होइन। मलाई हो उहाँले बेला बेला मुख छोड्नुहुन्थ्यो, के गरेर छोड्नुहुन्थ्यो होइन, मुख छोड्दा पनि होइन मलाई रिस चाहिँ उठ्दैन थियो क्या। उहाँ अलिक उहाँको बोलीमै एउटा के जादु थियो क्या, जादु थियो होइन।
कमेडी।
उहाँले मुखै छोड्दा नि हामीले इन्टरटेन लिन्थ्यौँ क्या, तर त्यो मुख छोड्न लाउने मान्छेहरू पनि त गलत हो नि त। एक बोतल किनिदिन्छु ल यो मुख छोड भनेर भन्थ्यो अरे के, ठिकै उहाँको लोकल मान्छेहरूले मलाई भनेको छ।
हो,
म एकचोटि उहाँको गाउँमा एउटा खै के फिल्मको सुटिङ गर्न भन्ने जाने भन्ने कुरा भएको थियो कि प्युठानमा, तर त्यो सुटिङ अहिले भएको छैन।
प्युठानमै। हजुर।
त्यो फिल्म बिचमै पहिला हामीले उता गोर्खा र खै कता सुटिङ के अरे गोर्खा र धादिङमा गऱ्यौँ, बाँकी पार्ट सुरु भएको छैन, त्यो बाँकी पार्ट चाहिँ उतै जाने भन्ने कुरा थियो प्युठानमा। त्यो बेला पनि मेरो भेलुबाजीसँग कुरा भएको थियो कि ल भेलुबाजी खेल्नुपर्छ है, मुख नछाड्नु कि भनेर, के गर्नु बाबु मुख नछाड्नु भन्यो, बोतल ल्याएर दिन्छन् भन्थ्यो कि मलाई। त्यो त मेरो लाइभमा पनि भन्नुभएको थियो उहाँले, मसँग एकचोटि पहिला लाइभमा मसँग जोइन हुँदाखेरि फिल्म खेल्ने कुरा पनि थियो, तर त्यो विशेष कारणवश फिल्मको नाम हतकडी हो, त्यो बिचमा अड्किरहेको छ होइन केही कारणवश, न त हतकडी भन्ने फिल्ममा हामी त्यहाँ सुटिङ गर्न जाने, भेलु बाजेलाई पनि मेन रोडमा खेलाउने भनेर एग्रिमेन्ट गर्ने सबै कुराकानी भइसकेको थियो।
त्यसो भए तपाईँसँग फिल्म खेल्ने कुरा पनि थियो। हो। तर त्यो त हेर्नु त, त्यो त सपना त अब चकनाचुर भयो नि।
त्यो चकनाचुर भयो। अरूभन्दा नि अब एकदम राम्रो रमाइलो मान्छे जानुभयो होइन, हुन त एक्लै हुनुहुन्थ्यो होइन। यो पापी संसारमा धेरै बाँचेर पनि काम छैन होइन, एक हिसाबले ठिकै भयो जस्तो लाग्छ होइन, किनभने त्यो दुनियाँले युज गरिरहेछन् होइन, कोही युट्युबरवालाले युज गरिरहेछ, कोही पेजवालाले युज गरिरहेछ, कोही टिकटकवालाले युज गरिरहेछ, कोही रिलवालाले युज गरिरहेछ आफ्नो आइडीलाई फलो बढाउनको लागि होइन, डलर कमाउनको लागि होइन, एउटा वृद्ध मान्छेलाई, एक्लो मान्छेलाई होइन भात खान दिए जस्तो गरेर होइन रक्सी खान दिएर, मेन मृत्युको कारण नै रक्सी भनेर त अहिले हाम्रो तेजेन्द्रले भन्यो नि। अनि फेसबुक टिकटक लाइभमा नि रक्सी खुवाएर राखिन्थ्यो रे दाइ, मैले पनि त्यही सुने भनेर उसले भन्यो नि। यदि हो भने होइन पनि मलाई थाहा छैन, मैले पनि टिकटकमा भनेअनुसार चाहिँ होइन, के अरे हेरे अनुसार होइन, कति भिडियोहरू हेरेर हुन्छ नि त, हेरे अनुसार उहाँ नखाएको त आएको हुँदैन, नखाएपछि भेलु बाजेले बोल्दैन भन्ने सबलाई थाहा छ फेरि कुरो। उहाँले जुन जुन रूपमा उहाँ टिकटक लाइभमा प्रस्तुत हुनुहुन्थ्यो नि, उहाँलाई पहिल्यै अलरेडी रक्सी खुवाएर राखिन्थ्यो भने त सबलाई थाहा छ। त्यो मैले अहिले भने नि फिटम्यान कि हिटम्यान समथिङ के हो होइन, उहाँले टिकटकको चर्चितै मान्छे हो, उसँग भयो, हाम्रो सेकुसँग भयो, थुप्रैसँग खेल्नुहुन्थ्यो क्या। त्यो अर्को त्यो मिमिक्री गर्ने एकजना को हुनुहुन्छ, उहाँको नाम बिर्सेँ मैले, मेरोमा फ्रेन्ड पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ खेल्दा ए पुरा मुख छाडेर नै बसिरहनु भएको हुन्थ्यो क्या। एउटा कसैले कसैको लागि पैसा कमाउनको लागि, कसैको आइडी ग्रो गर्नको लागि होइन, बिरामी मान्छेलाई यदि रक्सी खुवाएर टिकटक लाइभमा राखेको हो भने होइन, त्यो जोसुकै मान्छे होस् होइन, त्यसलाई कारवाही हुनुपर्छ। यो चाहिँ म जोरदार माग गर्छु के।
अब त्यसै गरी अब भेलु बाजे चर्चित व्यक्ति, त्यसै गरी अहिले पछिल्लो समय सचिन परियारको पनि अवस्था त्यस्तै त्यस्तै अलिकति नाजुक अवस्था छ उहाँको पनि कतै यस्तै नराम्रो घटना घट्ने हो कि भनेर धेरै शुभचिन्तकहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
मलाई पनि त्यही डर लाग्छ। अस्ति नै एकचोटि जुन तिमीहरूकै मैले मिडियामा हेरेको थिएँ, त्यो सचिन परियार हाई हाई गरिरहेको छ राति, बस्न उभिन नसकेर बस्छ, बस्न नसकेर थचक्क लड्छ, त्यही पनि माइक दिएर गा बाबु गा भनेर होइन त्यहाँ पुरा दोरीवालाहरूले भनिरहेको छ होइन। त्यसपछि मैले जब त्यो एउटा भिडियो हालिदिएँ मोबाइल टिभीमा, त्यसपछि खै लगाएछ कि छैन कुनै होइन, अब भेलु बाजे एउटालाई त हामीले गुमायौँ होइन, सचिन परियारलाई नगुमाउँ होइन। यदि उसलाई होइन त्यसरी होइन ऊ स्वास्थ्य स्थिति नराम्रो हुँदा हुँदैन कसैले लगेर दोरीमा जबरजस्ती गीत गाउन लाउँछ, बाल अधिकार हनन गर्छ भने होइन, तिनीहरूलाई बेलैमा सचेत भएर होइन एउटा सर्वसाधारणले पनि होइन, बाल अधिकार कर्मीहरू त होलान् नि, प्रहरीहरू त होलान् नि होइन, बाल बालिका सम्बन्धी मन्त्रालय नै छ नि त, त्यहाँ गएर रिपोर्ट हालेर भए पनि होइन अब कारवाही गराउनुपर्छ।
हो।
त्यसको लागि अगाडि मै बढ्छु अब, किनभने होइन
त्यसो भए तपाईँ सचिन परियार बचाउने अभियानमा लाग्नुहुन्छ तपाईँ?
लाग्नुपर्छ, किनभने होइन लगभग लगभग सिचुएसन त्यही छ, सचिन परियार नि पटक पटक बिरामी भएर होइन त्यत्रो सिचुएसन भइरहेछ। यो सिचुएसनमा उसलाई दोरीमा लगेर होइन त्यो जड्या जड्या आएर बस्ने भट्टीमा लगेर गीत गाउन लाउँदाखेरि दर्शकहरूले त्यो हेरेर टुलो टुलो हेरेर तपाईँ हामी हेरेर बस्न मिल्दैन। भेलु बाजे त एउटा उमेर पुगिसकेको मान्छे होइन, ल ठिकै छ भनौँ, सचिन परियार त भर्खरको बालक हो नि त, एउटा प्रतिभाको एउटा खानी हो नि त, उसलाई पनि जोगाउनुपर्छ। मान्छेहरूले यो सोचौँ केही आफ्नो फाइदाको लागि होइन, जसरी भेलु बाजेलाई युज गरियो सचिन परियारलाई युज नगरौँ, उसलाई होइन राम्रो खानपानको व्यवस्था गरौँ, उसको परिवारलाई भन्न चाहन्छु होइन, शिक्षाको व्यवस्था गरौँ होइन, दोहोरीमा लाने होइन, स्कुल पठाउनु पर्यो, उसको स्वास्थ्यको ख्याल गर्नु पर्यो। बरु दोहोरीको त्यो भट्टीमा होइन जडाहरूको माझमा लानु सट्टा होइन, एउटा बरु एउटा के अरे सङ्गीत पाठशालामा लगेर भर्ना गर्थ्यो, उता होइन एउटा सम्भावना बोकेको गायक हो नि त, सिक्दै सिक्दै नसिकी यत्रो गीत गाउने मान्छे होइन। म अर्को तेजेन्द्र परियारलाई पनि अनुरोध गर्न चाहन्छु, उसको परिवारहरूलाई होइन दोहोरी सोरी लाने होइन भाइ, सचिन परियारलाई स्कुल लाने हो, बरु सङ्गीत पाठशाला लाने हो, भविष्यको होइन एकदम जल्दो बल्दो ध्रुव तारा बनाउने हो उसलाई होइन। भेलु बाजेको जस्तै रक्सीले एउटा केही चिज नसिद्धोस्। र भेलु बाजेलाई म के भन्न चाहन्छु भने होइन, जाँदा जाँदै अन्तिममा मलाई धेरै बोल्न मन छैन आज होइन, भेलु बाजेको आत्माले शान्ति पाओस् होइन। र भेलु बाजेलाई रक्सी खुवाएर होइन जो बिगार्ने मान्छेहरू छन् नि, यो कलियुग हो भाइ हो अथवा बहिनी हो, जो जो छ होइन, यो कलियुगमा गरेको पापको फल यही जन्ममा भोग्नुपर्छ होइन। तिमीहरूको पनि होइन के हुँदै जान्छ, सराप लाग्छ क्या।
सराप लाग्छ।
भेलु बाजेलाई सबलाई थाहा छ त, हस्पिटलमा कयौँ पटक भर्ना भएर होइन उसले रक्सी खान हुँदैन हुँदैन भन्ने दुनियाँलाई थाहा छ। भेलु बाजे कुनै एउटा नर्मल मान्छे होइन नि। जहाँ जुन जुन देशमा, विश्वको जुन जुन देशमा नेपालीहरू छ, अधिकांश ठाउँमा भेलु बाजेलाई चिन्छ के। त्यस्तो मान्छेलाई उसलाई जसले उनीहरूलाई रक्सी खुवाउँछ उनीहरूलाई थाहा छैन। एउटा इन्टरभ्यू लिनको लागि बोतल लिएर जाने, हर्लिक्स लिएर गए भए हुन्थ्यो नि, भिभा लिएर गए भए हुन्थ्यो नि, जुस लिएर गए भए हुन्थ्यो नि। टिकटक आफ्नो ग्रो गराउनको लागि, फलोवर बढाउनको लागि होइन, डलरको गिफ्ट झार्नको लागि होइन भेलु बाजे युज गर्ने, अनि अरूले सम्झायो भने उल्टो गाली गर्न जाने। त्यो को केटी हो त्यसको नाम पत्ता लगाउनु पर्ने छ होइन। त्यो केटी को हो कमेन्ट गर्नु होला, यो सबै जति पनि च्यानल छ होइन मुनि कमेन्ट गर्नु होला होइन। त्यस्ता मान्छेलाई होइन नाङ्गे झार पार्नुपर्छ क्या। त्यही हस्, धन्यवाद।
हस् जय सर, महत्त्वपूर्ण समय दिएको तपाईँलाई धेरै धेरै धन्यवाद।
भेलु बाजेको आत्माले शान्ति पाओस्।